कविता वाचन, प्रेमिल कविता वाचन 2073। सर्वप्रथम म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतका दुई शब्द म समवेदनाबाट सुरु गर्न चाहन्छु आजको दिनमा। समवेदना मेरा प्यारा मित्रजनहरूलाई, समवेदना मेरा आदरणीय दाजु दिदीहरूलाई, समवेदना मेरा प्रिय भाइ बहिनीहरूलाई, समवेदना ती सम्पूर्ण आत्माहरूलाई जो यस फेब्रुअरी 14 को दिनमा पनि, यस रङ्गीन साँझमा पनि कविता सुन्न हामी माझमा हुनुहुन्छ। सम्पूर्णलाई एकचोटि यसै तालिका साथ मैले कार्यक्रमको सुरुवात भएको घोषणा गरेँ। हामी एकदमै सकेसम्म अनौपचारिक हुन्छौँ आज। आजको दिनमा चाहिँ कविता भन्ने, कविता सुन्ने हामीले एकजना एकदमै विशिष्ट स्रष्टा कविलाई निम्तो दिएका छौँ। उहाँ हामी माझ पनि हुनुहुन्छ, उहाँको पनि हामी कविता सुन्छौँ र कार्यक्रमलाई सकेसम्म इन्फर्मल, छोटो, मिठो र सभ्य बनाउनेछौँ। Nepal Medical Student Society is an internationally recognized, non-profit making, non-political and purely professional organization of medical students of Nepal. यो गैर राजनैतिक, गैर नाफामूलक र विशुद्ध प्राज्ञिक संस्था हो र आज नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीको आयोजनामा यस प्रेमिल कवि गोष्ठी कविता वाचन 2073 हुन गइरहेको छ। कार्यक्रमलाई अगाडि बढाउनको लागि म एकदमै इन्फर्मल्ली आसन ग्रहणको कार्यक्रम गर्न चाहन्छु। कविहरूलाई खादा तथा मायाको चिनो प्रदान गरिदिन हुन म यस कार्यक्रमका coordinator, national officer of medical education NOMI Shankar भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्। एकदमै ढिलो नगरिकन म सर्वप्रथम कवि स्वस्तिका बडुलाई आफ्नो मिठो प्रस्तुतिका साथ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि स्वस्तिका बडु।
नमस्कार, म स्वस्तिका बडु, BPH 27 batch, fourth year. कविता भन्दा नि म एक्चुअली गजल भन्न भनेर आइरहेको थिएँ है, तर अब एउटा कविमा आइसक्यो, कविता नै भन्छु। तिमी आएपछि कविताको शीर्षक छ। तिम्रो आगमनले बस्तीमा उमङ्ग थियो, बसन्ती बेला जस्तो मन आफैमा फुरुङ्ग थियो, खुलेर प्रसन्नता मुहारमा छाउँथ्यो, सम्झन्थे केवल तिमीलाई म, ओठमा मुस्कान आफै आउँथ्यो। चिरेर मुस्कान तिमीले पढ्न सकेनौ, आँखाको सत्य तिमीले देख्न सकेनौ, यो तिम्रो कमजोरी हो या मेरो, यो तिम्रो कमजोरी हो या मेरो, मुस्कान भित्रको रहस्य बुझ्न सकेनौ। सम्झन्छु त्यो समय तिमी आउनु अघिको, आफैलाई अर्को रूपमा पाउनु अघिको, जहाँ म आफैमा आनन्दित थिएँ, एकनासको शान्ति भोगेकै थिएँ, स्वतन्त्रतामा नाचेकै थिएँ, आफ्नै सुरमा म बाँचेकै थिएँ। अब त के छ र बाँकी, अब त के छ र बाँकी, जसरी आयौ गयौ त्यसरी, बस्ती सुनसान भएको छ, सपनाहरू आफ्नै बाटो लागे, मनमा उत्साह हराएको छ, आशाहरू तिम्रो विदाईसँगै बिलाएका छन्। म त रित्तो भएको छु, म फिक्का भएको छु, रङ उडेको पन्छी झैँ, ए सरी, रङ उडेको चित्र झैँ, प्वाक काटेको पन्छी झैँ। तिम्रो आगमनले, तिम्रो आगमन बिर्सेर अब विदाईमा रमाउनु पर्नेछ, आँसु हाँसोमा मिलाउन सक्नु पर्नेछ। सायद यही होला जीवन जहाँ लडेर उठ्न सकियोस्, सायद यही होला प्रेम सम्झेर पनि भुल्न सकियोस्। शान्त शान्त कसरी बनु म, अझै हलचल छ मनमा, ती सात समयको अझै हलचल छ मनमा, जानै थियो त आयो किन, एउटै सवाल छ मनमा, जानै थियो त आयो किन, एउटै सवाल छ मनमा। अब त यही कामना गर्छु, तिम्रो आगमनले केही नलिएर आओस्, न त तिम्रो विदाईले मलाई छुन सकोस्, बस त्यति भए पुग्छ, तिमी हुनु र नहुनुमा केही फरक नपरोस्, तिमी हुनु र नहुनुमा केही फरक नपरोस्। धन्यवाद। अनि जाँदा जाँदा अब एउटा गजल पनि सुनाएरै जान्छु। एक्चुली गजल भन्नै आएको थिएँ, त्यही भएर। कति मिठो मुस्कान तिम्रो बोलीको त कुरै भएन, आजै बाँच्न मुस्किल पर्यो, भोलिको त कुरै भएन। यतै छोटो। अब त बाँच्ने आधार भएको छ, अब त बाँच्ने आधार भएको छ, दिल चोरेर कोही फरार भएको छ। उसलाई त झन् मेरो आँखा मन परेपछि, उसलाई त झन् मेरो आँखा मन परेपछि गाजल नै अचेल सोह्र श्रृङ्गार भएको छ, दिल चोरेर कोही फरार भएको छ। सिर्फ बन्धन हो जस्तो लाग्थ्यो माया, सिर्फ बन्धन हो जस्तो लाग्थ्यो माया, आज ती सब सोचाइ बेकार भएको छ, दिल चोरेर कोही फरार भएको छ। हिजो अस्ति आउँथ्यो जान्थ्यो वास्तै हुँदैन थियो, हिजो अस्ति आउँथ्यो जान्थ्यो वास्तै हुँदैन थियो, आज एक झल्को देख्न नि यति हतार भएको छ, दिल चोरेर कोही फरार भएको छ। ए साथी हो भन्देऊ यो दुनियाँलाई, ए साथी हो भन्देऊ यो दुनियाँलाई, आजै मेरो प्रेम प्रस्ताव स्वीकार भएको छ, दिल चोरेर फरार भएको छ। Thank you, thank you so much.
धन्यवाद कवि स्वस्तिका बडु। यस्तै उहाँको प्रेम प्रस्ताव स्वीकार भएपछि अर्को कविले एउटा कविता लेख्नु भएछ। एउटा कविले एउटा कविता लेख्नु भएछ उहाँको नाममा, मैले उनलाई मन पराएँ, मैले उनलाई मन पराएँ तर उनले उसलाई मन पराइन्। मैले उनलाई मन पराएँ तर उनले उसलाई मन पराइन्, फेरि उसले उनलाई मन पराएन, उनलाई खुच्चिङ पर्यो, खुच्चिङ पर्यो। कविताको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। हामी हाँस्न सक्छौँ, रमाइलो गर्न सक्छौँ, तर कविता भन्नुन्जेल चाहिँ कृपया हल्ला नगरिदिनु होला। यो कार्यक्रम हाम्रो युट्युब च्यानल हाम्रो कथामा यसपछि पनि हेर्न सकिनेछ। यसै क्रममा म अगाडि बोलाउन चाहन्छु कवि अच्युत शाली घिमिरेज्यूलाई।
नमस्कार सबैलाई। म चाहिँ आयुर्वेद क्याम्पसबाट हो। अनि यो प्रेम दिवसलाई अवसर पारेर हामीले क्याम्पसमा नि प्रेम पत्र लेखन प्रतियोगिता गरेका थियौँ र त्यसको नतिजा आज नै प्रकाशित गऱ्यौँ। र यस्ता साहित्यिक गतिविधिमा चाहिँ एनएमएसएसले प्रोग्राम गर्दा चाहिँ आयुर्वेद क्याम्पसलाई नभुलोस् भन्ने चाहन्छु। म चाहिँ आज हतार हतार आएको थिएँ, त्यही भएर है माया लाग्छ कि साहित्यको, अब क्याम्पसमा त्यति साह्रो हुँदैन। धेरै म यहाँ धेरै आइरहेको हुन्छ। अस्ति सायद प्लेक्ससको प्रोग्राममा पनि म कविता वाचन गर्न आएको थिएँ। म खासमा अलि बिछोडको कविता भनौँ कि भनेर आएको, यहाँ भन्नुभयो अलि माहौल त्यस्तो नबनाऊ, अलि उल्लासमय कविता नै वाचन गरौँ भनेर लागिराखेको छु। र कविताको शीर्षक छ प्राणघातक चुम्बन। Hello hello. स्पर्शले घनीभूत, यो अलि माइक अलिक तल भयो। स्पर्शले घनीभूत, सङ्घर्षले अनुभूत, एउटा क्षणिक रस्वासदनको आदान प्रदान र उत्तेजित स्वमनुष्यवादी आवश्यकताको चरम चुलीमा उचालिएर चिउँडोहरू अनि त्यसरी नै जोडिएर निरसवादी ओठहरू कति कति विस्फोटक छन् अनि कति रोचक छन् यत्र तत्र हाम्रा जीवनमा छरिएका प्राणघातक चुम्बनहरू। स्वतान्त्रिक ज्यादतीलाई अवसरवादी यथार्थको धरतीबोधक मानेर, स्वतान्त्रिक ज्यादतीलाई अवसरवादी यथार्थको धरतीबोधक मानेर मानिसका अधरभरि एउटा मानचित्र खडा गर्न कति असमर्थ छन् वा चुमेरै पनि त्यो अग्लो शिखर। स्वतान्त्रिक ज्यादतीलाई अवसरवादी यथार्थको धरतीबोधक मानेर मानिसका अधरभरि एउटा मानचित्र खडा गर्न कति असमर्थ छन् वा चुमेरै पनि यो अग्लो शिखर कति कति उराठ निरस छन् खहरेका बगर जस्तै यी ओठहरू अनि बेखबर ओठहरूबाट बेखबर सिर्जित प्राणघातक चुम्बनहरू। ठाडा ठाडा गर्जनमा, ठाडा ठाडा गर्जनमा धुवाको ब्रे प्रवाहलाई निस्तेज पार्दै, ठाडा ठाडा गर्जनमा धुवाको प्रवाहलाई निस्तेज पार्दै द्रुत गतिमा चलायमान हुँदै गरेका रकेटहरू, ठाडा ठाडा गर्जनमा धुवाको प्रवाहलाई निस्तेज पार्दै द्रुत गतिमा चलायमान हुँदै गरेका रकेटहरू। अनि जो छ, अनि जो छ तर पनि छैन, अनि जो छ तर पनि छैन, देखिन्छ तर पनि देखिँदैन वा छोपिन्छ बादल रूपी वस्त्रले। त्यस्तो सहअस्तित्वमा बेकार भएर धरतीको छत्र छायामा विराजमान भएको निलो आकाश। अनि जो छ तर पनि छैन, देखिन्छ तर पनि देखिँदैन वा छोपिन्छ बादल रूपी वस्त्रले। त्यस्तो सहअस्तित्वमा बेकार भएर धरतीको छत्र छायामा विराजमान भएको निलो आकाश। रकेट अनि आकाश, रकेट अनि आकाश, यौन संसर्ग जस्तो रकेट, रकेट जसले चाहेर भेट्न सक्दैन, मेट्न सक्दैन, रकेट जसले चाहेर भेट्न सक्दैन, मेट्न सक्दैन, आकाशको सग्लो तृष्णालाई कहिल्यै पनि, कहिल्यै पनि, त्यस्तै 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 दुरुस्तै त्यस्तै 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 जाबो जाबो एउटा नागको आतङ्कमा समेत, जाबो एउटा नागको आतङ्कमा समेत भूमिगत रहेर क्षेप्यास्त्र प्रहार गर्दै प्रेमको जटिल युद्ध जित्ने उत्साहमा लागेका प्राणघातक चुम्बनहरू, प्राणघातक चुम्बनहरू। धन्यवाद। म अर्को कविता वाचन गर्न पाइन्छ? पाइँदैन, पाइँदैन। अहिले समय मिल्यो भने मेरो अर्को कविता पनि छ अलि बिछोडको, त्यो चाहिँ पछि वाचन गरौँ। धन्यवाद सबैलाई।
उहाँको दोस्रो कविता बिछोडको थियो। सायद हामी आज बिछोडका कुराहरू सुन्दैनौँ, हामी रमाइलो रमाइलो मात्रै गरिरहेका छौँ। यस्तै बिछोडको कुरा गर्दाखेरि मलाई एउटा रहस्य उद्घाटन गर्न मन लाग्यो दाइ आज। उपेन्द्र सुब्बा दाईको जीवनमा दुईटा ठुला चाहना रहेछन्। एउटा चाहना चाहिँ यहाँ अलि समय सापेक्ष नहोला, तर अर्को चाहना चाहिँ यहाँ भन्नै पर्ने जस्तो लाग्यो मलाई। एउटा यस्तो प्रेमिकाको कल्पना गर्नुहुन्छ उहाँ, एउटा यस्तो प्रेमिकाको कल्पना गर्नुहुन्छ जसको प्रेममा उहाँ पुरै पुरै बर्बाद हुन चाहनुहुन्छ। हो दाइ? सायद प्राणघातक चुम्बनहरू पनि त्यस्तै प्रेमिकाहरूका लागि थिए। म कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामीसँग एकजना जुझारु युवा कवि यहाँ हामीले निमन्त्रणा दिएका थियौँ। हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरेर आइदिनु भएको छ। युवा कवि, हामी उहाँलाई चाहिँ उहाँको नामभन्दा पनि उहाँको टाइटलबाट धेरै चिन्छौँ। युवा कवि सुको साइबर अगाडि आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। शङ्कर भण्डारीलाई खादा र मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो कविताको शीर्षक छ प्यार। पहिलोले भन्यो प्यार त यार सुखैमा हुन्छ। दोस्रोले भन्यो होइन होइन, प्यार त यार दुखैमा हुन्छ। अर्कोले थप्यो म त कवि हुँ, म त कवि हुँ यार, प्यार त मुखैमा हुन्छ, प्यार त मुखैमा हुन्छ। यस्तै मुखैबाट कविता भन्न एकजना कवयित्री कवि यहाँ आउनु भएको छ। आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भएको छ। उहाँलाई म अगाडि बोलाउन चाहन्छु, कवि प्रतिभा सुवेदी।
नमस्ते यहाँहरू सबैलाई। मेरो नाम चाहिँ प्रतिभा सुवेदी। भर्खरै किस्ट मेडिकल कलेजबाट थर्ड इयर एमबिबिएसको इक्जाम दिएर बसेकी। यो कविता मैले वाचन गरे पनि यस कथाका शब्द भावना मेरा होइनन्। यी शब्द हुन्, यी भावना हुन् एक यस्तो युवकको जसले युवतीलाई अथाह प्रेम गर्छ र प्रेम, त्यही प्रेमको अभिव्यक्ति स्वरूप यो प्रेम प्रस्ताव जसरी यो कविता लेखिएको छ र म यो वाचन गर्न गइरहेको छु। कवितालाई के शीर्षक दिउँ एकदम दुविधामा थिएँ, त्यही भएर शीर्षक नै दिन चाहिनँ। यसलाई प्रेम प्रस्ताव नै यसको शीर्षक हो भनेर हजुरहरूले बुझ्दा हुन्छ। म सुरु गर्छु। किन किन त्यो तस्बिर मन मनभित्र बिस्तारै धुमिलबाट झन् गाढा गाढा हुँदै जान्छ, अझ बिस्तारै तिमी तिम्रो मानचित्र मन मनमा मात्र होइन, हृदय उफार्दै झन् टाढा हुँदै जान्छ, तर रिजोल्युसन त झन् बढी हुन्छ त। के भएको मलाई थाहा छैन। मनले आफूलाई हराएर पनि तलास गर्न खोज्छ र पाएको महसुस गर्छ तिमीलाई। छु आफू मात्र बुझ्ने जस्तो गरी सुझबुझ गर्छ। भन्थे बुढापाकाले, उमेरै यस्तो हो, जहिले हात खुट्टाले आँखा देख्दैनन्। ज्यान यो अन्धो हुन्छ अनि आँखा तेजिलो बन्छ, मन बढी विचरण गर्छ। साँच्चै हो रहेछ, फुर्दैछ अहिले दिमागमा। त्यस दिन थियो बिहानीको प्रभात, सुगन्ध पवन लिएर तिमी उषा किरण मिसियौ। प्रकाश प्रज्वलित पार्दै रश्मि तिमी उदायौ र दीपिका चिन्यौ। जब पार्यौ त्यो किरण, जब पर्यो त्यो किरण यो शीत बिन्दुमा, वाष्प उड्यो र त देखियो नि यो विशाल सागरमा मिसियो। माधुर्यता जो पाए तिमीमा, आह, त्यो अपूर्व अनुपम थियो। त्यसैले त मन आफै चञ्चल छ, आवर्तन रहित। आऊ मापन गर र यदि देख्छौ भने र सक्छौ भने त्यो दिव्यताभित्र जहाँ देखिरहेछु म साक्षात देवीलाई दर्शन गर्ने अनुमति देऊ, अनुमति देऊ। धन्यवाद।
धेरै कुरा यस्ता हुन्छन् जो आउँछन् अनि जान्छन्। धेरै कुरा यस्ता हुन्छन् जो आउँछन् अनि जान्छन्, तर केही कुरा यस्ता हुन्छन् जो आउँछन् तर जाँदैनन्। जस्तै कि यी कविताहरू, जस्तै कि अगाडिको कविता थियो, जस्तै कि हाम्रा यादहरू छन् जो आउँछ तर कहिले पनि जाँदैन। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको प्रस्तुतिको लागि म कवि अमिर जोशीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विश्वास भाइ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा सिनियर दाइ दिदीहरू, भाइ बहिनी, साथीहरूलाई सबैभन्दा सुरुमा अमिर जोशीको तर्फबाट न्यानो अभिवादन। मैले एउटा लेखेँ होइन, कविता लेखेँ, गजल लेखेँ, म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु मेरो लेख। र मेरो लेखको शीर्षक छ प्रेमको गीत। एकान्तमा गुन्जिरहने एउटा मिठो बोली थियो, एकान्तमा गुन्जिरहने एउटा मिठो बोली थियो, उसकै माया उसकै हाँसो उसकै मिठा लोरी थियो, उसकै माया उसकै हाँसो उसकै मिठा लोरी थियो। यी नबुझ्ने रहरहरू बुझाउनलाई गाह्रो हुने, यी नबुझ्ने रहरहरू बुझाउनलाई गाह्रो हुने, पातलो त्यो कम्मरैमा फरिया र चोली थियो, एकान्तमा गुन्जिरहने एउटा मिठो बोली थियो, उसकै माया उसकै हाँसो उसकै मिठा लोरी थियो। ओठ मिठो मुस्कान मिठो नसालुती हेराइले, ओठ मिठो मुस्कान मिठो नसालुती हेराइले, आगो बाल्यौ चयन हेऱ्यौ हर्यौ कसम यो त चोरी थियो, एकान्तमा गुन्जिरहने एउटा मिठो बोली थियो, उसकै माया उसकै हाँसो उसकै मिठा लोरी थियो। विश्वास थियो साथ थियो रहरको मात थियो, विश्वास थियो साथ थियो रहरको मात थियो, सधैँ निश्चल बगिरहने मायाको यो खोली थियो, एकान्तमा गुन्जिरहने एउटा मिठो बोली थियो, उसकै माया उसकै हाँसो उसकै मिठा लोरी थियो। लुकी लुकी लगाएको पिरतीको याद ताजा, लुकी लुकी लगाएको पिरतीको याद ताजा, तिमी बन्दुक मेरो माया त्यही भित्रको गोली थियो, एकान्तमा गुन्जिरहने एउटा मिठो बोली थियो, उसकै माया उसकै हाँसो उसकै मिठा लोरी थियो। मुटु एउटै धड्कन एउटै सबथोक तिम्रै भन्थ्यौ काली, मुटु एउटै धड्कन एउटै सबथोक तिम्रै भन्थ्यौ काली, तिम्रा बाचा तिम्रा कसम स्वप्नकालको होली थियो, एकान्तमा गुन्जिरहने एउटा मिठो बोली थियो, उसकै माया उसकै हाँसो उसकै मिठा लोरी थियो, उसकै माया उसकै हाँसो उसकै मिठा लोरी थियो। हस् त, धन्यवाद।
धन्यवाद कवि अमिर जोशीलाई। कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि एउटा मेसेज आयो मेरो फोनमा। हामीले निमन्त्रणा गरेका थियौँ प्राध्यापक डाक्टर अरुण सायमीलाई। उहाँ आजको दिनमा मलाई समय छुट्याइदिनु पर्यो, मेरो पनि आफ्नै व्यस्तता हुन्छ भनेर सरले मलाई एउटा कविता मेरो तर्फबाट भनिदेऊ भनेर पठाइदिनु भएको छ। सरको एकदमै प्रख्यात कविता छ जुन गीत पनि बनिसकेको छ। नवीन के भट्टराईको बोलमा गीत गाएको छ। सरकै च्वाइसमा सरकै हरफ म यहाँ पढेर सुनाउन गइरहेको छु। ए मेघ नगर्जिदेऊ यसरी, ए मेघ नगर्जिदेऊ यसरी, निन्द्रामा मस्त निदाएकी मेरी मायालु तर्सने गरी, गर्जिदेऊ तिमी रातै थर्कने गरी, जब हाँस्छिन् मेरी मायालु मेरो अङ्गालो परी, जब हाँस्छिन् मेरो मायालु मेरो अङ्गालो परी, ए झरी नझरिदेऊ यसरी। सायद म गायनमा त्यति पोख्त छैन। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउनको लागि म कवि सन्तोष बस्याललाई अगाडि निमन्त्रणा दिन चाहन्छु। कवि सन्तोष बस्याल।
म सन्तोष बस्याल, म बुक लभर्स नेपालको भाइस प्रेसिडेन्ट प्लस अहिले म नेपाल मेडिकल कलेज जोरपाटीमा एमबिबिएस गर्दैछु। एउटा रमाइलो माहौल बनिरहेछ, रमाइलो भनौँ होइन, सुरुमा कस्तो हुन्छ खासै वाचनमा पोख्त त छैन, त्यही पनि। घरिघरि परी आफ्नै वरिपरि, घरिघरि परी आफ्नै वरिपरि, छर्कँदै अत्तर जानैभरि, बेतोडले पस्छ नाकैभरि, फैलिन्छ गन्ध अङ्गैभरि, मौनता सबै भङ्गै गरी, उड्छ मन चङ्गैसरी। चम्कन्छे परी तारा जस्तै, चम्कन्छे परी तारा जस्तै, लोभी छे परी सारा जस्तै, मौन छे परी इसारा जस्तै, काली छे परी मस्कारा जस्तै। अङ्गालोमा मलाई टाँस्न खोज्छे, इज्जत सबै मास्न खोज्छे, पैसा सबै सोच्न खोज्छे, जीवन सारा खोज्न खोज्छे। पैसा सकिएपछि चिडी छ परी, पैसा सकिएपछि चिडी छ परी, पैसा सकिएपछि हिँडी छ परी, पैसा सकिएपछि चिडी छ परी, पैसा सकिएपछि हिँडी छ परी, उति बेला पो साँच्चै परी, अहिले नेपाली छ परी। एउटा यो रमाइलो थियो। अर्को एउटा अलि यो हाँसेको माहौलमा फेरि एउटा दुखी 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 त होइन, कसरी लिनुहुन्छ त्यही अनुसार लिनु होला। म एउटा अर्को प्रेम मेरो एउटा कविता भन्छु। मलाई तिम्रा यादहरूलाई सम्झिरहन देऊ, मलाई तिम्रा यादहरूलाई सम्झिरहन देऊ, बिर्स तिमी नभन, बिर्स तिमी नभन, बिर्सनलाई पनि त सम्झिनु पर्ने रहेछ। तिम्रा अन्तिम हेराइहरू, अन्तिम शब्दहरू अनि तयारी नहुँदैका बिछोडहरू चटक्कै बगाएर लैजाऊ नभन, बगाउनलाई त आँसुले मात्रै पनि त नसक्ने रहेछ। नदी किनारमा अडिएर तिम्रा तस्बिरहरूलाई अँगाल्दै तिम्रा तस्बिरका झ्यालैमा अडिने गरी लाखबत्ती बालिदिएको छु। बल्दै गरेका लाख बत्ती ननिप्दै सबै मेरा मायाहरू खोसेर लिनु। नदीमा मिसिएपछि त बत्ती लाखै भए पनि त निप्दो रहेछ। पुरेर पनि नराख, पुरेर पनि नराख, साँचेर पनि नराख, सक्छौ भने बगरमै ती कालो खाकले तिम्रो मनलाई धोएर जाऊ। मेरा यादहरूले के के मागेका छन् सबै पुरा गरिदेऊ। अनि मैले सकेँ भने तिम्रो प्रतिमा बनाएर पुज्ने गरौँला। यादहरूलाई त पुज्न पनि त नमिल्ने रहेछ। नमिल्ने चिजलाई मिलाउनु पनि गल्ती हो रे, नमिल्ने चिजलाई मिलाउनु पनि गल्ती हो रे। आजकल सबै यसै भन्दैछन्, गल्तीहरूलाई महसुस गर्न पनि त प्रेम गर्न पर्दो रहेछ। धन्यवाद।
धन्यवाद कवि सन्तोष बस्यालज्यूलाई। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको सत्रमा कविता भन्न अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु कवि विवेक मिश्रज्यूलाई।
नमस्ते, म विवेक मिश्र, म पनि बुक लभर्स नेपालबाटै हो। म सुरुमा एउटा सानो कविता भन्न चाहन्छु। शीर्षक छ मायाका कच्ची बाटोहरू। मायाका कच्ची बाटोहरू अनि पहिरो हटाउने तिम्रा कुराहरू। मायाका कच्ची बाटोहरू अनि पहिरो हटाउने तिम्रा कुराहरू। तिमी हाँसेको बेला बग्ने खोलाहरू, रिसाएको बेला बन्ने खाल्डाहरू।
तिमी हाँसेको बेला बग्ने खोलाहरू, रिसाएको बेला बन्ने खाल्डाहरू, तिमी रुँदा रोकिने झरनाहरू, तिमी लजाउँदा आउने सार्प टर्नहरू, तिमी रुँदा रोकिने झरनाहरू, तिमी लजाउँदा आउने सार्प टर्नहरू, अनि खुसी हुँदा म लास्ट सिटमा परेको झैँ उफ्रिनु, तिम्रो उदासी अगाडि उभिँदा मैले लिने रिभर्स गियर, तिम्रो उदासी अगाडि उभिँदा मैले लिने रिभर्स गियर, तिमी नबोल्दा उड्ने बेचैनीका धुलोहरू, अनि तिमीले माया देखाउँदा आइपुग्ने गन्तव्यहरू, यस्तै छन् मायाका कच्ची बाटोहरू। यति नै हो। म एउटा सानो दुई लाइन भनेर जान्छु यहाँबाट। लेखिदिन्थे तिम्रै सामु बसी दुई चार कविता, लेखिदिन्थे तिम्रै सामु बसी दुई चार कविता, हात छोड्नै सकिन। लेखिदिन्थे तिम्रै सामु बसी दुई चार कविता, हात छोड्नै सकिन। मन मन मिल्ला नै यति न्यानो भयो, केही ओढ्नै सकिन। धन्यवाद।
फकाउने कोही भइदिए रिसाउनुको पनि मज्जै बेग्लै हुन्थ्यो है। फकाउने कोही भइदिए रिसाउनुको पनि यहाँ मज्जै बेग्लै हुन्थ्यो, तर फकाउने कोही नभइदिएर हाँसी खुसी बाँच्नु परेको छ, हाँसी खुसी। मैले अचानक एक अनुहार देखेँ जसले नाम टिपाउनु भएको थियो, म अगाडि बोलाउन चाहन्छु। कवि कञ्चना बाली अगाडि आइदिनु होला।
Good evening, everybody. Firstly, I'd like to wish you all a very happy Valentine's Day. My poem is going to be in English. And for all those souls who are helplessly in love out there, the title of my poem is Found No More. Please don't mind the tragedy of my poem, it's my forte. The gossamer heart now twists and turns, because it's been a prisoner for just too long. But made of silver or of gold, a cage is a cage, we've all been told. Still naive, yet looking for the ugly truth. Once innocent, now a terrible brute. And yes, this beast yearns to break free, wonders if exists the one, its beauty. Determined, decided to just let go. The longer it holds on, more desperate it grows. Determined, decided to just let go. The longer it holds on, more desperate it grows. One day with tough luck, finally flies free. Iridescence and wild ecstasy, grand jamboree. But mask after mask, the story unfolds. The smiling ones to have scars, bold. The ecstasy was transient, just faded away. And all that was left was grimy, gloomy gray. Taunts and tyranny and prejudice it finds. The walk of red and roses? No, just thorns and spines. Oh, how it wished to be locked as before. Oh, how it wished to be locked as before, but it couldn't. The cage was to be found no more. The cage was to be found no more. Thank you.
धन्यवाद कवि काञ्चनालाई। एउटा मेरो भावनाको कविता पनि भन्छु, कविता होइन, दुई लाइन भनौँ। आँसुभित्र पनि माया बाँच्ने गर्छ मेरी प्यारी, आँसुभित्र पनि माया बाँच्ने गर्छ मेरी प्यारी, हाँसोले नि पीर मर्का साँच्ने गर्छ मेरी प्यारी। सीता बैगुनी भई, सीता बैगुनी भई रावण सँगै लङ्का बसे, रामले अर्को शिवधनु भाँच्ने गर्छ मेरी प्यारी, रामले अर्को शिवधनु भाँच्ने गर्छ मेरी प्यारी। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कवि आयुष अधिकारीलाई अगाडि आएर आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाइ विशाल दाहाललाई, मलाई एउटा अपर्च्युनिटी दिनुभयो। मैले सुनाउने कविताको शीर्षक छ स्पर्श प्रेमको।
तिम्रा नयन नभमा स्मृतिभित्रका भिन्चीले कोरेका मोनालिसाहरू मुस्कुराइरहेछन्। तिम्रा बिलोलित अङ्ग प्रत्यङ्गमा, तिम्रा बिलोलित अङ्ग प्रत्यङ्गमा वसन्तका माधुर्य सुवास झङ्कार बनी गुन्जिरहेछन्। तिम्रा सुकोमल स्नेहका स्पर्शले, तिम्रा सुकोमल स्नेहका स्पर्शले इन्द्रिय अगोचर भाव समेत उत्कर्षमा अनुभूत भइरहेछन्। तिम्रा वैंश बाटिकामा, तिम्रा वैंश बाटिकामा ममा जिज्ञासा जगाइरहेछन्। तिम्रा सुशोभित सुषमा हर्षेण, तिम्रा सुशोभित सुषमा हर्षेण प्रेम पुकारका बाणी साट्न ममा विवक्षा जगाइरहेछन्। इन्दुभूषित तिम्रा इन्द्रिय, इन्दुभूषित तिम्रा इन्द्रिय ज्वार भाटा झैँ मलाई पनि भाव उत्तेजित बनाइरहेछन्। कोमल बासन्ती पल्लव झैँ, कोमल बासन्ती पल्लव झैँ तिमीमा अलङ्कृत वैशभूषण ममा जिज्ञासा जगाइरहेछन्। म अर्को एउटा कविता जुन आजको लागि लेखेको थिएँ त्यो सुनाउन चाहन्छु। शीर्षक चाहिँ दिएको छैन। निष्फिक्री उडेको चरी अनि सगरको प्रेम वा बासन्ती सुवास अनि शीतल समीरको स्नेह, भनौँ रात्रियाम अनि चाँदनीको प्रेम, कुनै शब्दमा नजोखिँदैमा प्रेम निर्जीव ठहर्दैन। शीतल समीरसँग माधुर्यताका झङ्कारमा गुन्जिन, शीतल समीरसँग माधुर्यताका झङ्कारमा गुन्जिन शब्दका अभावले कदापि आफ्ना सुवास भुल्दैनन् फुलहरू। प्रेम त बन्द आँखा अनि, प्रेम त बन्द आँखा अनि खुला हृदयमा स्वतन्त्र रमाउँछ। बन्द हृदय अनि खुल्ला आँखाको प्यास प्रेम होइन। प्रेमसँग प्यास भावनालाई वासना अनि आवालाई अलङ्कारसँग साट्ने प्रेम सर्जकका कथाले पग्लेको होइन, पिल्सिएको छु म। तिमी ती शब्द कुरेर बसेका छौ, भन न तिम्रा पीडामा बहेका मेरा आँसु कति शब्दका लायक छन्। बिर्स्यौ चाँदनी तिमी जुन बन्न म रात्रि बनेका यामहरू। दुनियाँले आकाशमा मात्र जुन देख्दा म भने तिमीलाई सारा आकाश भई ढाकेर बस्थे। सायद रात्रिको त्यागले नै जुनको ज्योत्सना सजीव थियो। भन न कुन शब्दसँग साटौँ म रात्रि बनेका आकाशहरू। मौसम स्नेह अनि प्रेमका कुर्छन् भने मानिसहरू, मौसम स्नेह अनि प्रेमका कुर्छन् भने मानिसहरू, मन्द समीर पुष्पप्रीत बोक्न किन कुर्दैनन् बसन्त? या स्वतन्त्र भई सदैव सागर चुम्न किन छाड्दैनन् पंक्षीहरू? जुन पनि त रात्रिसँग लुटुपुटु गर्न अनि आफ्ना आवाले रात सजाउन कहाँ कुर्छन् र ऋतुहरू? मायाको मौसम तिमी कुर्छौ भने एक निमेषको बासन्ती सुवास सदाबहारको तिम्रो ममतासँग के दाँच्न मिल्छ र? एक ऋतु मुस्कुराउने कुसुम अनि तिम्रो सर्वदाको मुस्कान के दाँच्न मिल्छ र? प्रेम त भावना हो अनि भावना नै जीवन। प्रेम शब्दमा नजोखिँदैमा मेरा स्नेहका भाव त्यसै कुण्ठित हुने छैनन्। अनि जसरी रात्रि बिनाको तिम्रो आभा, ऋतु निर्भर तिम्रा मुस्कान, नवनिहित तिम्रा नयन, कुसुम झैँ कोमल तिम्रो काया अनि मन्द मनोहर मस्त मुस्कानले सदैव तिमी मौनताका भाषामा मलाई भावुक बनाइरहन्थ्यौ। म पनि मौनतामा नै तिमीलाई प्रेमिल भावले पुकार्दै हुनेछु। धन्यवाद।
हामी हाँस्न बिर्सिएका हौँ या भुलेका हौँ? एकचोटि सबैजनाले हाँसिदिनु होला। नभए म लक्ष्मी प्रसाद देवकोटाद्वारा हँसाउन प्रयास गर्नेछु। लक्ष्मी प्रसाद देवकोटाले आफ्नी मुनालाई मदनले हाँसेको देख्न चाहन्छ। अनारदाना मोतीका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, म हाँक्न सक्छु इन्द्रको आसन। अबको सत्रमा म बोलाउन चाहन्छु कवि प्रज्वल राम घिमिरेज्यूलाई।
धन्यवाद विशद, मलाई कवि बनाइदियो। म कवि चाहिँ होइन, तर कहिलेकाहीँ कविता लेख्ने दुष्प्रयासहरू गरिबस्छु र त्यस्तै दुष्प्रयास यो भ्यालेन्टाइन डेको अवसरमा पनि गरेँ। मेरो कविताको शीर्षक छ हेप्पी भ्यालेन्टाइन। हेप्पी भ्यालेन्टाइन ती अभागी अक्षरहरूलाई जो सधैँ टाइप भएर पनि सेन्ट हुन सकेनन्। हेप्पी भ्यालेन्टाइन ती अभागी अङ्कहरूलाई जो सधैँ डायल भएर पनि कल हुन सकेनन्। र हेप्पी भ्यालेन्टाइन ती अव्यक्त भावनाहरूलाई जो सधैँ मनभरि टिलपिल भएर पनि पोखिन सकेनन्। जवाफ कुर्दा कुर्दै बुढा भएका प्रस्तावहरूलाई, झरेका सुकेका च्यातिएका गुलाबका फुलहरूलाई, सोकेसमा सजिएर पनि बिक्न नसकेका टेडी बियरहरूलाई, प्रेमीको खल्तीमै पग्लेर फुटेर फोहोर भएर प्रेमिकाको स्वाद बढ्न नसकेका चक्लेटहरूलाई ह्याप्पी भ्यालेन्टाइन। सिगरेटको ठुटो चुमी बस्न विवश प्रेमिकाको ओठ चुम्न नपाएका सुक्खा ओठहरूलाई यस पटक पनि सिरानीमै काम चलाउन विवश न्याना कसिला अङ्गालाहरूलाई ह्याप्पी भ्यालेन्टाइन। मुठीमा कसिएर पसिनाले भिज्दै मेटिँदै च्यात्तिँदै गएका पवित्र प्रेम पत्रहरूलाई अनि प्रेम पत्र अट्न नसकेका रित्ता खामहरूलाई, कसैको यादमा सल्किँदै गएको सिगरेटको ठुटोलाई, रित्तिँदै गएको मदिराको बोतललाई, मोटरसाइकलका उदास ब्याक सिटहरूलाई, थिएटरका रित्ता आसनहरूलाई, पार्कका खोटा टिकटहरूलाई, होटेलका बासी परिकारहरूलाई ह्याप्पी भ्यालेन्टाइन। प्यारो लाउरेका सम्झनाहरू मात्र बोकेर आउने निष्ठुरी चिल गाडीहरूलाई ह्याप्पी भ्यालेन्टाइन। कारिन्दालाई बिदा नदिने हाकिमहरूलाई ह्याप्पी भ्यालेन्टाइन। हाजिर कापी बोकेर कक्षा कोठातर्फ लम्कँदै गरेका खैराती मास्टरहरूलाई ह्याप्पी भ्यालेन्टाइन। फिल्म हल र सपिङ मलहरूलाई, क्याफे र तिनका सुरूप वेट्रेसहरूलाई, ठमेल चोकमा व्यग्र नजर ओछ्याएर प्रतीक्षारत अप्सराहरूका सस्पेन्स प्रेमीहरूलाई, हाम्रो सहयात्राका साक्षी धुलाम्य साँगुरा सडकहरूलाई, कानैमा बेकाम हर्न बजाउने ड्राइभर दाईहरूलाई, पिठ्यूमा हातसम्म राखिहाल्न भ्याउने खलासी भाइहरूलाई, मेरी प्रियसीको मुहार र वक्रहरूमा वर्षने अपरिचितका अश्लील नजर बाणहरूलाई ह्याप्पी भ्यालेन्टाइन। ह्याप्पी भ्यालेन्टाइन समाजका साँघुरा आँखाहरूलाई, छोराछोरीको प्रणयमा बिल्कुल बेखबर अभिभावकका निश्चिन्त सुस्केराहरूलाई, गेस्ट हाउसको गेस्ट लुट्न ढुकेर बसेका पुलिसका प्रवृत्तिहरूलाई, घाम छेक्न उठेका तमाम हत्केलाहरूलाई ह्याप्पी भ्यालेन्टाइन। ह्याप्पी भ्यालेन्टाइन प्रेमसँग हारेका बाबा मस्त मौलाहरूलाई, प्रेमलाई हराएका खीर झाँक्री र राजाहरूलाई, यो हिउँदमा अच्चाक्ली जाडो हो बिना दुईका रुई र फुईहरूलाई, बिर्सिनै नहुने मास्क चक्की र सुईहरूलाई ह्याप्पी भ्यालेन्टाइन। भाइबर, वाट्सएप र मेसेन्जरहरूलाई, एसेप्ट नभएका फ्रेन्ड रिक्वेस्टहरूलाई, नभएका सिन र नआएका रिप्लाईहरूलाई, खाएका ब्लक र भएका अनफ्रेन्डहरूलाई ह्याप्पी भ्यालेन्टाइन। मुगलिन नारायणघाट सडक अझै बनेन, नौबिसेको जाम अझै खुलेन, प्रेमीहरू यता छुटे, प्रेमिकाहरू उतै छुटे, यो देशमा प्रेमको माहौल नै बनेन सरकार, ह्याप्पी भ्यालेन्टाइन। ह्याप्पी भ्यालेन्टाइन पोखरीमा हाम फाल्न नसकेको पुरुषको कायरतालाई, कान्छी खोज्दै हिँड्ने अतृप्त आत्माहरूलाई अनि प्यारी सुन्दरीको सुन्दरतालाई, धन दौलत पढाइ र कथित उसको सभ्य सहरलाई, सगरमाथा भन्दा अग्ला अहमहरूलाई, नापतौलमै गुज्री गएको उसको यसपालिको भ्यालेन्टाइन डेलाई ह्याप्पी भ्यालेन्टाइन, ह्याप्पी भ्यालेन्टाइन। धन्यवाद।
ह्याप्पी भ्यालेन्टाइन यी बजिरहेका तालीहरूलाई, ह्याप्पी भ्यालेन्टाइन कवि प्रज्वल घिमिरेलाई, जो हामीमाझ भ्यालेन्टाइन छोडेर पनि यहाँ कविता भन्न आइदिनु भएको छ। एकचोटि उहाँलाई जोरदार ताली। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कवि सुमन आचार्य।
मलाई अन्याय भयो, प्रज्वल राम घिमिरेको पछि कविता भन्नुपर्ने अन्याय भयो। म यो कविता सम्पूर्ण उपस्थित साथीहरूलाई, दाइ दिदीहरू, भाइ बहिनीहरू सबैलाई समर्पित गर्न चाहेँ। मैले भन्न गइरहेको कविता मेरो आफ्नै कथा नभए पनि आइओएमका सयौं सयौं जोडीहरूको कथा हुन्। मेरो कविताको शीर्षक छ म डाक्टर तिमी नर्स। भर्खर थर्ड इयर पुगेर अस्पतालका वार्ड चहार्दा बिरामी र बिरामीको बेडमा भन्दा त्यसका वरिपरि उभिएका नर्सहरूमा नजर दौडन्थे। सेतो सारीमा उभिएकी तिमी मैले कल्पना गरेको सेतै वस्त्रधारी देवलोककी परी र तिमी झन्डै उस्तै उस्तै थियौ। र त लाजले निथ्रुक्क भए पहिलो नजरमै। जब तिमी नि मलाई हेरेर लजायौ, यसो केस राशि चलाए झैँ गरी झुकेई हेऱ्यौ, हैट म त घायल भएँ ढले। सिन्कोप भयो सुताउ र पानी खुवाउ रे, सिन्कोप भयो सुताउ र पानी खुवाउ रे, मलाई पढाउँदै गरेका बुद्धु गुरुले भने उहाँलाई के थाहा, मनमा नै भने कज सिन्कोप होइन ती नर्स हुन्। एकैछिन पछि साहस जुटाएर फेरि हेरेँ, एकैछिन पछि साहस जुटाएर फेरि हेरेँ, तिमी फेरि मुस्कुरायौ, आहा। एकैछिन पछि साहस जुटाएर फेरि हेरेँ, तिमी फेरि मुस्कुरायौ, आहा। हिन्दी फिल्म स्टाइलमा आँखा झिम्काउन खुब मन थियो, हिन्दी फिल्म स्टाइलमा आँखा झिम्काउन खुब मन थियो, तर म कातर के सक्थेँ सकिन। नजर तन्काएर तिम्रो कार्डसम्म, यहाँ कार्ड हुन्छ सबैको होइन, आइडी कार्डको कुरा गरिरहेको थिएँ। नजर तन्काएर तिम्रो कार्डसम्म पुर्याए आँखा, स्मृति शर्मा, आहा क्या नाम छ। जति सुन्दर र कामुक तिमी थियौ उस्तै सुन्दर तिम्रो नाम, काल्पनिक नाम हो बिचमा अलिकति। भरे यसो फेसबुकतिर तिमीलाई खोजे, भरे यसो फेसबुकतिर तिमीलाई खोजे, नारायण गोपालका गीत सम्झँदै हेरे तिम्रा तस्बिरहरू, किन किन तिम्रा तस्बिर मलाई निको लाग्छ। त्यतिको खुसी इन्ट्रान्सको रिजल्टले पनि दियो दिएन मलाई यकिन भएन, जति त्यतिका खुसी इन्ट्रान्सको रिजल्टले पनि दियो दिएन मलाई यकिन भएन, जति फेसबुकको फ्रेन्ड रिक्वेस्टको रिजल्टले दियो। गफ बढ्न थाले, मात्रा बढे, गहिराई बढे, कहिले एनाटोमीको कुरा, कहिले बिरामीको कुरा, कहिले तिम्रा रूप रङ्गका कुरा, अनि मादक रातमा यौन उमङ्गका कुरा। कैयौँ रातका कैयन प्रहर बिते कुराकानीमा, कैयौँ रातका कैयन प्रहर बिते कुराकानीमा, कहिले फेसबुकमा, कहिले भाइबरमा, कहिले कफी सपमा त कहिले भीष्म गार्डनमा, कहिले दिनका उज्यालोमा त कहिले रातका अँध्यारोमा। हाम्रो पपुलर भीष्म गार्डन बाहिरको, बाहिर छ यहाँ नयाँ मान्छेहरूलाई। तिमी मेरो अङ्गालोमा बाँधिएको बेला, तिमी मेरो अङ्गालोमा बाँधिएको बेला, तिम्रा ओठ मेरा ओठमा बाँधिएका बेला, प्रेममा डुबेर असिन पसिन निथ्रुक्क भिजेको बेला, यस्तो लाग्छ समय टक्क रोकिएको छ, दुनियाँले हाम्रो प्रेम हेरिरहेको छ। यस्तो लाग्छ अब राधा र कृष्ण जस्तै, मुना र मदन जस्तै, रोमियो र जुलियट जस्तै हाम्रो अमर प्रेमको कथा लेखिँदैछ, म डाक्टर र तिमी नर्सको कथा। मेरो एउटा सपना छ, मेरो एउटा सपना छ, सपनामा राजा र रानी भई बस्ने महल छैन, सपनामा राजा र रानी भई बस्ने महल छैन, मेरो सपनामा त एउटा प्रेमिल अस्पताल छ र त्यो अस्पतालको म डाक्टर तिमी नर्स। धन्यवाद।
दुईटै शुभकामना दिन चाहे मैले आदरणीय दाजु सुमन पोखरेललाई। अर्को भर्खरै आउन लागेको रिजल्टमा पास भएर डाक्टर सुमन पोखरेल बन्नुहोला, अर्को सुमन आचार्य बन्नुहोला, अर्को डाक्टर भइसकेपछि कार्डमा लेखिएको नामको श्वेतधारी परी पनि भेटाउनुहोला। अब म एकजना यस्ता कविलाई बोलाउन गइरहेको छु जसको म नाम उच्चारण गर्न चाहन्न, डियर कल्याण।
मलाई प्लेगरिजमको आरोप नलाउनु होला, मैले दुई तिनवटा कविता हरफ मिलाएर यो तयार पारेको छु। जुन माया मेरो मनको मुटुको भित्री अरिकल भेन्ट्रिकल सबलाई गाँठो बनाएरै भए पनि तिमीलाई दिन्छ, त्यही माया तम्रो मनले मुटुलाई त परै जाओस्, आँखालाई पनि नछुहाएरै तिरस्कृत गरिदिन्छ। यो माया कति स्वार्थी हुन्छ, यो माया कति स्वार्थी हुन्छ। डियर कल्याण। आदरणीय डाक्टर सागर पोखरेललाई मैले अगाडि बोलाउन चाहेँ।
यो चाहिँ कविता मैले सर्जरीको डिस्चार्ज पेपरमा लेखेको हुनाले अलि लामो छ, पेपर त्यहीबाट चोरेँ। र प्रायः अब साथीहरूले पनि मलाई आइओएम पीडित सङ्घको वरिष्ठ सल्लाहकारमा राखेको हुनाले म चाहिँ खुसीको कविता भन्न सक्दिनँ। अब यो अलिक वियोगान्त कविता जस्तो पनि हुनसक्छ। मेरो कविताको शीर्षक छ दुई प्रेमको अध्याय। दुई विषय 7 साल भीष्म उद्यानका चम्किला गुलाब, इस्वी सम्वत 11 को 14 फेब्रुअरी, अध्ययन चटारो नेपथ्यमा माया राग गुन्जित लाइब्रेरी, नोकियाको 1681 बज्यो, हेरे लेखिएको थियो, मेरो भाषा नबुझ्ने बुजुर्ग केटो, म तँलाई माया गर्छु। सूक्ष्म क्षेत्रबाट गर्जित तरङ्ग, उम्लियो उमेरका चाहना भए फुरुङ्ग, कता कता मायाको वासना सुगियो, तरङ्गित मन आफैलाई भुलियो। छुच्चो नयनको आकर्षण मुटु मायामा पग्लियो, दिन हप्ता महिना बित्दै भावना कसियो बलियो, समर्पण त्याग सम्मान सबैको सम्मिश्रण, मुस्कानका स्वाद यौवनका चुम्बन सबै गरे अर्पण। दुई विषय 11 साल, दुई विषय 11 साल पाल्पाको खुइले सल्लाहबाट झर्दै ढेँडु बगाल, इस्वी सम्वत 15 को 22 जनवरी, निसासिएका बादल बन्न नसकेका झरी, पुनः मोबाइल यन्त्रमा घन्टी बज्यो, हेरे लेखिएको थियो, मेरो भाषा नबुझ्ने बुजुर्ग केटो, म सम्बन्ध निरन्तरता दिन असमर्थ छु। छेडमै रसाए आँसु ग्रन्थी भक्कानियो मन, आकाशको झरी मेरो शिरमा परेछ, काएँ पाएँ कम्पन पराकम्पन, एक प्रेमकर्मीको पराजय, रङ्गमञ्च स्वार्थको, भावनाको लगानी सपनाको लगानी रह्यो व्यर्थको। गुफाभित्र गुम्सिए कुण्ठा मनका तिता, यद्यपि गुनासोको अंश छैन हे मेरी ललिता, प्रेम बाकसमा थन्कियो मरे खुलेन, ऐलियो याद खै अस्ताएको सूर्य उठेन। साँचो प्रेम त जो छ रोदनभित्र घृणा छिरेन, सायद नियतिले मनको मूल्य तिरेन, आज भोलि नि बेला बेलामा मोबाइल बज्छन्, हेर्छु लेखिएका हुन्छन्, माया गर्छु तिमीलाई चाहन्छु, के अर्थ रह्यो र जब मुटु इन्द्रियको श्रवण शक्ति नै गुम्छन्। पछिल्ला केही महिनामा के हदसम्म हाँसो फर्किँदैछ, आन्तरिक मनोयुद्धको भाव दर्किँदैछ, सुन्दरीको आगमन निश्चित प्राय छ, भुल्दैछु अतीत, सायद विगत अपूर्ण थियो यो बन्नेछ अभिजित, र आज पुनः मोबाइलमा घन्टी बज्यो, हेरे लेखिएको थियो, एकान्छा माया डुङ्गामा म चढे पार लगाइदे। धन्यवाद।
सायद यो इस्वी सम्मतको यो फेब्रुअरी डाक्टर सागर पोखरेललाई प्रेमिल नै छ जस्तो लाग्छ मलाई, कवितामा जस्तो भावना व्यक्त भए पनि। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेको छु। हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। एउटा सूचना, आदरणीय कवि दाई उपेन्द्र सुब्बाले हस्ताक्षर गर्नुभएको एउटा किताब छ, उहाँकै खोलाको गीत। साह्रै मिठो किताब छ, साह्रै मिठा मिठा कविताहरू छन्। हामीले एकजनालाई उहाँकै हातबाट दर्शकमा रहनुभएको एकजनालाई दिने निर्णय गरेका छौँ। केही बेरपछि म एउटा प्रश्न लिएर आउनेछु, हात उठाइदिनु होला र हामी त्यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अबको सत्रमा म आदरणीय कवि प्रीतिका खत्रीलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। कविता के भन्छु भन्ने मलाई पनि थाहा छैन है, कन्सेप्ट मात्र छ। दुईवटा सानो सानो कविता छ। सुरुको यस्तो छ। भित्तामा झुन्डिरहेको घडी, भित्तामा झुन्डिरहेको घडी अनि तल मगमगाउँदो डार्क कफी। ए के गरिरहेको, उसले भन्यो।
ए, के गरिरहेको? उसले भन्यो, म कफी पिइरहेछु, देखेनौ? यसरी नै मार्च 2010 मार्च 11 को दिन कुनै एउटा रङ्गीन सपना बोकेर एउटा रङ्गीन क्याफेमा ऊ र म कफी पिइरहेको थियौँ। एउटा उष्ण छाइरहेको थियो हावामा। म के बोल्न खोजिरहेको थिएँ, ऊ पनि के बोल्न खोजिरहेको थियो। लियोनार्डो दाभिन्चीले बनाएको मोनालिसाको आँखाको उष्ण जस्तै, एउटा बाष्प जस्तै।
गुलाब किनेको अनुभव चाहिँ छ मलाई डबल बाइसतिर, यो साल होइन। तर गुलाब बेच्नेले यसरी हेऱ्यो कि मानौँ उसकै छोरीलाई दिँदैछु जस्तो। अरे अरे प्रेम साह्रै बहादुरहरूले गर्ने काम रहेछ। म कायर कायर भएँ अनि छोडिदिएँ। अनि हामी कायरहरू चाहिँ प्रेमलाई गाली गर्दै बस्दै गर्दा रहेछौँ लागेको अनुभव छ मेरो पनि छोटो प्रेमको। कविता सुनाउँछु नि, यो सायद भन्ने कविता चाहिँ सुनाउन चाहेँ। अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्रै थियो। बाटोमा खेल्दा भकुन्डो तिम्रो घरको कम्पाउन्डभित्र छिर्नु, भकुन्डो लिनु मै आउनु, मुस्कुराउँदै तिमीले मेरो हातमा दिनु, सायद असल छिमेकी हुनु मात्रै थियो। बारदलीमा फुलेका फुलहरूमाझ बसेर घामको न्यानो ताप्दै हरेक बिहान तिमीले कपाल कोर्नु, र झ्यालको चौकसमा बसेर गिटार बजाउँदै मैले गीत गाउनु, सायद हाम्रो नित्य कर्म मात्रै थियो। बिजुलीको खम्बानेर खम्बै भएर मैले हरेक दिन उभिनु, हरेक दिन तिमी ढिलो आउनु, मुस्कुराउँदै कान समाएर तिमीले माफी माग्नु, कलेज ढिलो हुने बहाना बनाएर मैले बाइक हुइक्याउनु, तिमी डराएर मसँग लिपिक्क टाँसिनु, सायद मेरै नियत मात्रै खराब थियो। फुरुरु उड्दै दुई पौँछी, नौडाँडा काटी जाउँ कान्छी, माकुरी माया जाल बुन्छ, भन्देऊ न कान्छी लौ हुन्छ। हरेक दिन हरेक साँझ मैले यही गीत गाउनु, मेरो कुममा टाउको बिसाएर मायालु भएर परीक्षापछि ल तिमीले भन्नु, तिम्रो परीक्षा नसकिकनै तिम्रो फुपूको छोरो पल्टनबाट छुट्टी आउनु, मेरो कोठामा आएर तिमी बेसरी रुनु, सायद तिम्रो सफल अभिनय मात्रै थियो। धन्यवाद। म पूर्व लिम्बुवानको मान्छे। हाम्रोमा चाहिँ प्रेम त्यस्तो घृणाको विषय हुँदैन, चर्चाको विषय हुन्छ। हामी मेला बजार गयो, मन परेको जो कोहीलाई हात समात्यो अनि प्रेम प्रस्ताव गर्नु पाउँछ, धनी होस् कि जति नै राम्री होस्, जस्तो गरिबले पनि त्यो हैसियत राख्छ। हाम्रोमा त्यो स्वतन्त्रता थियो, अहिले त छैन। म त्यो समयमा हुर्केँ, त्यो 50 भन्दा अगाडि थियो, 50 सालभन्दा अगाडि। म अनि हाम्रा छोरीचेली, हाम्रा दिदीबहिनीहरू 7 दिन 7 कता जान्थे हामीलाई थाहा हुँदैन थियो। धान नाचेर आउँथे। हामी आफ्नो बोयफ्रेन्ड, अहिले भने जस्तो बोयफ्रेन्डहरू घरमै पनि आउँथे दिदीहरूको। हामीलाई त्यस्तो अप्ठ्यारो कहिले पनि भएन होइन। अनि बरु पाहुना आएकोहरूलाई तोङ्बा अनि सुँगुर काटेर दिने, सम्मान इज्जत गर्ने, पछि भेना यसो ज्वाइँ भइहाल्छ कि भन्ने।
त्यस्तोमा चाहिँ हामी हाम्रा माया प्रेमका कुराहरू गर्छौँ। अनि त्यो हामी बाउआमासँग पनि सजिलै भन्न सक्छौँ, हामी दिदीहरू नाचेको पनि हेर्न सक्छौँ, हाम्रा छोराछोरी नाचेको पनि हेर्न सक्छौँ। त्यस्तो थियो त्यतिखेरसम्म चाहिँ समाज बडा सुन्दर थियो। हस्पिटल सस्पिटल यस्तो आवश्यक पर्दैन थियो। तर त्यस्तो थियो। ख्यालीमा हारेको ध्रुव, ध्रुव त चिन्नुहुन्न। हिजो राति एक झुन्ड ताराहरूले झ्यालको पर्दा थोरै तानेर मलाई च्याएर सुटुक्कै भागे भागे खितखिताउँदै आकाशमा र टिलपिल टिलपिल पिलपिल पिलपिल सायद तिनले मेरै कुरा गरे। हुलबाट अलिक पर एक्लै ठुस्केर बसिरह जस्तो एक्लो ध्रुव बिचरा, त्यतिका धेरै ताराहरू ख्यालीमा हार्यो क्यार, पक्कै ख्यालीमा हार्यो ध्रुव। सोधे होलान् मोरीहरूले, गाए होलान् पालाम, ए सुनफुल्यो तोरी कठैभरि। पालाम चाहिँ यस्तो हुन्छ हाम्रो, तर लयमा गाउँछ, लयमा गाउनु मिलेन मैले। ए सुनफुल्यो तोरी कठैभरि, धानचरी बिउ ए ध्रुवज्यू ए, फुलबुट्टे रुमाल लिनुहोस् है, रिसानी माफ दिनुहोस् है, फलामको छेसको ओदानी, यो दुखी ज्यानको सोदानी, दाम्लो है बाट्ने तसोरी, सृष्टि भो माया कसोरी, ए ढुङ्गा है टिपी हान्नुहोस् है, लौ यसको जवाब भन्नुहोस् है। जानेन होला मायाको कुरा र हार्यो होला ध्रुव, हारेकोलाई हली नोकर लान्छौँ भने होलान्, उत्ताउली ताराहरूले आधा बाटो घिसार्दै ताने पनि होलान्, जिस्काएर बिचरा ध्रुवलाई पानी पानी बनाए होलान्। म भए ती मोरीहरूलाई यसो भन्ने थिएँ, मेरो कुरा यो। ए लेकैको चरी कठैभरि, हातैमा बिउ ए ताराज्यू ए, मनमनै कुरा गुन्नुहोस् है, हजुरको जवाब सुन्नुहोस् है। नदीमा ठुलो अरुण, अरुणैमाथि चौतारी, किराँती मिङ्सो नीलकण्ठ, चौतारीमाथि श्रीखण्ड, पानी है पर्ने छाँगालाई, श्रीखण्ड ज्यानको हाँगालाई, आगो है फुकी बल्दाखेरि, आँधी र बेरी चल्दाखेरि, बाँसैमा चरी नाचेछ, एकुसे हाँगा भाँचेछ। ए अम्मालाई मिठो कानीमा, भाँचेको हाँगा पानीमा, खेतला पर्म सघाउँदै, भाँचेको हाँगा बगाउँदै, चरीले धान खाँदाखेरि, बगाउँदै हाँगा लाँदाखेरि, श्रीजङ्गा ज्यानलाई फाँसीमा, जालहारी केटा काँसीमा, माछालाई शिकार गर्दाखेरि, जाल हान्दै केटा जाँदाखेरि, घुमाउरो पानी भेटेछ, बगाएको हाँगा देखेछ, श्रीखण्ड हाँगा टिपेछ, ताछेर मिठ राम्रो खिपेछ, सो हाँगा बेच्न लगेछ, जाँदै ऊ फिदैम पुगेछ। पालम त लामो हुन्छ है। गाइनेले श्रीखण्ड चिनेछ, खुसीमा भई किनेछ, ए खुसी भई गाइने रमायो, सारङ्गी बाजा बनायो, ए नानीमा घिउ ए नौनीमा घिउ ए ताराज्यू ए, लेखितम लेखी त्यहाँदेखि, राजा र रानी त एकाङ्गी, गाइनेले रेट्यो सारङ्गी, धुन सुन्दा मन जलेछ, दुवैलाई विरह चलेछ, सारङ्गी मोहनी लागेछ, मनभित्र माया जागेछ, ए अक्षरै लेखी त्यहाँदेखि, शीतलै राम्रो छायाको, मान्छेमा हुने मायाको, दाम्लो है बाट्ने तसोरी, माया सृष्टि भो माया यसोरी। बिहान सबेरै उठेर बारदलीबाट हेरेको, तल बाटोमा ताराहरू जस्तै उस्तै उस्तै एकहुल ताराहरू कलेज गइरहेका। ओहो कति धेर ताराहरू यो ब्रह्माण्डमा, कति कति सुन्दर सपनाहरू छन् यो लोकमा। यी ताराहरू, यी सपनाहरू देख्नलाई कुनै झ्याल ढोका खोलिरहनु पर्दैन। धन्यवाद। बाटो भन्ने कविता नपढौँ ल, त्यो त युट्युबमा।
म यो बाटो भन्ने कविता चाहिँ पढेँ नै। बाटो, म त मेरै बाटो हिँडिरहेको थिएँ, खै कहाँबाट आयौ र तिमीले मेरो बाटो छेक्यौ। नचिन्ने मान्छे म त नबोलौँ भन्दै थिएँ कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ। बोल्न करै लाग्यो र मैले भने यो बाटो मेरो आँगन छेउ हुँदै पर पर जान्छ। जब तिमी गयौ मेरो घर आँगन छेउ भएर गयौ, मेरो मनमुटु छोएर गयौ, तब अचानक बेचैनी बढ्यो। त्यसै त्यसै डोबाटो कुरेर बस्न, डोबाटो कुरी बस्न मन भएर आयो। कतै फेरि घुमिफिरी यही बाटो भएर आउँछौ कि पृथ्वी गोलो छ भन्ने लागेर आयो। र सोध्छौ कि फेरि यो बाटो कहाँ जान्छ, र सोध्छौ कि फेरि यो बाटो कहाँ जान्छ भन्ने थिएँ, यो बाटो मेरो दिलसम्म जान्छ। यस्तै सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोधौँ। धन्यवाद। यही साइल्दैज्यू पढेँ, लाज लाग्छ यो डाक्टर साहबहरू सबै होइन। म युरिक एसिड आएपछि चाहिँ छोडेँ, नत्र भाइहरू छ साँची।